पछिल्लो 24 घण्टामा 8173 जना संक्रमित भेटिए, 246 जनाको मृत्यु। 3 जिल्लामा छैन निषेधाज्ञा, कारण के हो त? एसईई र 12 कक्षाको परीक्षाको उपाय खोज्दै कार्यदल। छोराको उमेर बराबरको केटासँग फरार श्रीमतीले फोनमा श्रीमानलाई ज्यान मार्ने धम्की दिएपछि। रवि लामिछाने र मन्त्री विवादबारे ज्वाला सङ्ग्रौलाको कडा चेतावनी। नेपालकी साहसी छोरी सदिच्छा बास्तोलाले अमेरिकाबाट यसरी थर्काइन्, भयो यस्तो खुलासा। मुखभरि कालो मोसो दलेर सचिन परियारका बुवाको नक्कली गरी टिकटक बनाउने यी युवालाई गाली गर्दै यस्तो भने तेजेन्द्रले। आचार संहिता उल्लङ्घन गर्ने प्रधानमन्त्रीलाई कारबाही। ओलीले गर्ने चुनाव धाँधलीयुक्त हुन्छ, महन्तलाई प्रधानमन्त्री बनाउन काङ्ग्रेस तयार छ। निषेधाज्ञाले खसीको मासु खपतमा परेन असर, उपत्यकामा दैनिक 1000वटा भित्रिँदै। निषेधाज्ञाबीच कति छ तरकारी र फलफुलको मूल्य? सुनचाँदीको मूल्यमा सामान्य गिरावट, कति छ आजको मूल्य? दर्शकबिन, अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ कोरोनाको अपडेटबाट। पछिल्लो 24 घण्टामा 8173 जना कोरोना संक्रमित भेटिए, 246 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा थप 8173 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। PCR विधिबाट 8064 र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 109 गरी 8173 जना संक्रमित भेटिएका हुन्। कोरोना भाइरस संक्रमणबाट एक दिन 246 जनाको मृत्यु भएको छ। कोरोना संक्रमणबाट एकै दिन मृत्यु हुनेको संख्या हालैसम्मको उच्च रहेको छ। यसअघि वैशाख 28 गते 225 जनाको मृत्यु भएको थियो। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या भने 7989 रहेको छ। अब लागौँ अर्को समाचारतर्फ। 3 जिल्लामा छैन निषेधाज्ञा, कारण के हो त? नेपालमा यति बेला कोरोना संक्रमण तीव्र गतिले बढिरहेको छ। त्यसो त यसलाई नियन्त्रण लिनका लागि देशका 74 जिल्लामा पूर्ण निषेधाज्ञा जारी गरिएको छ। तर 3वटा जिल्ला खोटाङ, तेह्रथुम र मनाङमा भने हालसम्म निषेधाज्ञा लागू भएको छैन। देशका 74वटा जिल्लामा निषेधाज्ञा जारी छ दाहालले भने, तर यी 3 जिल्लामा भने नागरिक आफै सतर्क भएर कोरोना नियन्त्रणमा सहयोग गरिरहेका छन्। गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहाल पनि यी जिल्लाहरूमा नागरिक समयमै सचेत भएका कारण प्रशासनले कुनै आदेश दिनु नपरेको बताएका छन्। देशका 74वटै जिल्लामा निषेधाज्ञा जारी छ दाहालले भने, तर यी 3 जिल्लामा भने नागरिक आफै सतर्क भएर कोरोना नियन्त्रणमा सहयोग गरिरहेका छन्। निषेधाज्ञा भए पनि यी जिल्लामा नागरिक स्वयंले अति आवश्यक र निर्माण सवारी साधन, खाद्यान्न पसल बाहेक अन्य पसलहरू बन्द गरेका छन्। यस्तै सभा सम्मेलन, विद्यालय, कलेज सबै बन्द रहेका छन्। सरकारले पहाडी हिमाली जिल्लामा सक्रिय संक्रमितको संख्या 200 र काठमाडौँ उपत्यका तराईमा सक्रिय संक्रमितको संख्या 500 पुगेमा स्थानीय प्रशासनले नै निषेधाज्ञा जारी गर्न सक्ने निर्देशन दिएको थियो। निषेधाज्ञा नभए पनि यी जिल्लाहरूमा नागरिकहरू स्वयंले अत्यावश्यक र निर्माणका सवारी साधन, खाद्यान्न पसल बाहेक अन्य पसलहरू बन्द गरेका छन्। निषेधाज्ञा नभए पनि अत्यावश्यक काम बाहेक तेह्रथुमवासी बाहिर हिँडडुल नगरेको जिल्ला प्रशासन कार्यालय तेह्रथुमका सूचना अधिकारी गणेश नेउपानेले जानकारी दिएका छन्। बिहान 6 बजेदेखि 10 बजेसम्म अत्यावश्यक पसलहरू सञ्चालनमा आउँछन् र दिउँसो बन्द हुन्छन्। उनले भने जिल्लामा आजसम्म कोरोना सक्रिय संक्रमितको संख्या 121 रहेको र एकजनाको संक्रमणबाट मृत्यु भएको समेत जानकारी दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। एसईई र कक्षा 12 को परीक्षाको उपाय खोज्दै कार्यदल। कोरोना महामारीका कारण स्थगित माध्यमिक शिक्षा परीक्षा एसईई र कक्षा 12 को सञ्चालनको उपाय खोज्न गठित कार्यदलले जेठ 15 गतेभित्र प्रतिवेदन पेश गर्ने भएको छ। कोरोना महामारीका कारण स्थगित माध्यमिक शिक्षा परीक्षा एसईई र कक्षा 12 को परीक्षा सञ्चालनको उपाय खोज्दै कार्यदलले जेठ 15 गतेभित्र प्रतिवेदन पेश गर्ने भएको छ। समितिले परीक्षाबारे छलफल अघि बढाएको राष्ट्रिय परीक्षा बोर्डका सदस्य दुर्गाप्रसाद आर्यले जानकारी दिएका छन्। उनी कार्यदलमा पनि सदस्य छन्। उनका अनुसार समितिले परीक्षा सञ्चालनबारे विद्यालय सञ्चालकहरू, प्रधानाध्यापकहरू, शिक्षक सङ्गठनका प्रतिनिधिहरू र विज्ञहरूसँग सुझाव लिने काम गरिरहेका छन्। आर्यले भने हामीले अहिले सल्लाह सुझाव लिइरहेका छौँ। आगामी 15 गतेभित्र बोर्डलाई सबै कुरा समेटेर प्रतिवेदन मार्फत विकल्प निकाल्छौँ। उनले कोरोना महामारीको अवस्था हेरेर परीक्षाको विकल्पबारे छलफल गर्ने बताएका छन्। गत साता राष्ट्रिय परीक्षा बोर्डको बैठकले जेठ 13 गते सुरु हुने एसईई र जेठ 26 गते सुरु हुने कक्षा 12 को परीक्षा स्थगित गर्ने निर्णय गरेको थियो। स्थगनसँगै बोर्डले परीक्षा सञ्चालनका विषय अध्ययन गर्न शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ आर्यलको संयोजकत्वमा 5 सदस्यीय कार्यदल समेत गठन गरेको थियो। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले समितिले प्रतिवेदन बुझाएपछि परीक्षाका विषयमा निर्णय गर्ने बताएका थिए। निर्णय कुर्दै परीक्षा नियन्त्रक एसईई परीक्षाको सबै आन्तरिक काम सकिएकाले आफूहरू बोर्डको निर्णयको पर्खाइमा रहेको परीक्षा नियन्त्रक रुद्र अधिकारीले बताए।
उनले परीक्षा नियन्त्रण कार्यालय तयारी अवस्थामा रहेको जानकारी दिए। उनले भने पहिलेकै शैलीमा परीक्षा हुने भयो भने एक हप्ताभित्रै सबै जिल्लामा प्रश्नपत्र पठाइसक्छौँ। परीक्षा दिने विद्यार्थी 5 लाख। 2077 सालको एसईई परीक्षाको लागि 5,17,000 जना विद्यार्थीले आवेदन फर्म भरेका छन्। परीक्षा सञ्चालनका लागि 2018 केन्द्र तोकिएको छ। 2076 सालमा पनि कोरोना सङ्क्रमण नियन्त्रण गर्न लकडाउन भएपछि विद्यालयले गरेको अन्तिम परीक्षाका आधारमा एसईई नतिजा प्रकाशन गरिएको थियो। कक्षा 12 को काम बन्द। बोर्डका अध्यक्ष पौडेलले परीक्षा स्थगित भएसँगै 12 कक्षाको परीक्षाको आन्तरिक काम पनि रोकिएको बताए। परीक्षाको लागि उत्तर पुस्तिका तयार राखिएको, प्रश्नपत्र छाप्ने, परीक्षा केन्द्र तोक्ने लगायतका कामहरू तत्कालको लागि स्थगित भएको उनले जानकारी दिए। कक्षा 12 को वार्षिक परीक्षामा करिब 4.5 लाख विद्यार्थी सहभागी हुने बोर्डको अनुमान रहेको छ। अब लागौँ अर्को समाचारतर्फ। छोराको उमेर बराबरको केटासँग फरार श्रीमतीले फोनमा श्रीमानलाई ज्यान मार्ने धम्की दिएपछि मैले कमाएको सम्पत्ति माग्छस् तँलाई लाज लाग्दैन थुक्क नामर्द भन्दै अर्कैसँग गएकी श्रीमतीले फोनमा थर्काएपछि अहिले श्रीमान रुँदै सार्वजनिक भएका छन्। उनले श्रीमानको सम्पत्ति केही पनि आफूले नलिएको दावी गर्दै श्रीमतीले भनिन्, तेरो एक रुपियाँ पनि मैले लिएको छैन, गाडी मात्र खुल्न दे, म त्यहाँ आएर तँलाई देखाइदिन्छु। जसले मेरो बेइज्जत गर्दै मिडियामा मेरो कुरा सार्वजनिक गरेको छ त्यो मिडिया पनि फुटाइदिन्छु भन्दै फोनमा थर्काएकी छन्। आफूले कमाएर जोडीको सम्पत्ति जे छ त्यति सबै लिएर अर्कैसँग भाग्ने आरोप लगाएपछि श्रीमतीले यसरी थर्काएकी हुन्। राजकुमार राजवंशी दमक नौका हुन्। उनको श्रीमती सुमी राजवंशी हुन्। आफ्नो श्रीमती सुमीलाई सन्तोष लिम्बू भन्ने मानिसले लिएर गएको उनको आरोप रहेको छ। गएको 5 गते घर छोडेर हिँडेको श्रीमतीले 90,000 रुपियाँ र सुनचाँदी गरगहना लुगाहरू पनि लिएर गएको जानकारी मिलेको छ। झन्डै 2.5 लाख तोला सुन लिएर गएको उनको भनाइरहेको छ। झन्डै 2.5 तोला सुन लिएर गएको समेत उनको भनाइरहेको छ। 19 वर्ष र 13 वर्षको दुई सन्तानकी आमा अर्कै पुरुषसँग विवाह गरेर गई भनेर अरूले जानकारी दिएपछि आफू कामबाट फर्केर आएको बताएका छन्। अहिले दुई छोरा छोडेर गएपछि अब म 36 वर्षको उमेरमा के गरौँ भन्दै गुनासो व्यक्त गरेका छन्। फोनमा श्रीमतीसँग सम्पर्क गरेका उनले श्रीमतीबाट पनि राम्रो व्यवहार नपाएको बताए। उनले अब श्रीमती फर्केर आएर आफ्नो लागेको सुन पैसा फिर्ता दियोस् भन्ने उनको चाहना छ। उनले अब श्रीमती फर्केर आएर आफूले लगेको सुन पैसा फिर्ता दियोस् भन्ने उनको चाहना रहेको छ। सँगै काम गर्ने केटासँग श्रीमती गएको उनको भनाइरहेको छ। आफूले देखेको भए पनि सन्तोषलाई भने आफूले नचिनेको उनले जानकारी दिएका छन्। पछिल्लो समय उक्त भिडियो युवामन नेपालले सार्वजनिक गरेको छ। अब लागौँ अर्को समाचारतर्फ। रवि लामिछाने र मन्त्री विवादबारे ज्वारा सङ्ग्रौलाको कडा चेतावनी। चर्चित एवं निकै लोकप्रिय अभियन्ता ज्वारा सङ्ग्रौलाले पत्रकार रवि लामिछाने र साहसी विकास मन्त्री रामवीर मानन्धरबीच भएको मुद्दाबारे बोल्दै रवि एक सामान्य पत्रकार मात्रै हो, तर सरकारका मान्छेहरूले उहाँलाई सपोर्ट गर्दैनन्, केवल जनताले मात्रै सपोर्ट गरिरहेका छन्। उहाँले भन्नुभयो, रामवीर मानन्धरले जनताको लागि कति के गरेर रवि लामिछानेले जनताको लागि कति गर्यो त्यो सिनियरमा हेर्न हामीले देखिसकेका छौँ। उनीहरू त के सोच्छन् भने रवि लामिछाने अब अस्पताल बनायो र हामीले च्यालेन्ज गर्यो, रविको कारणले सरकार अलोकप्रिय भयो भन्ने यी निकम्माहरूको सोच छ। यिनीहरूलाई मान्छेको जीवनसँग सरोकार छैन, मात्रै आफू लोकप्रिय होइन कि अलोकप्रिय हो भन्ने मात्र चिन्ता छ। रवि लामिछाने दाइले त्यहीबाट 103वटा अक्सिजन भर्नुभएको थियो, जहाँ मन्त्रीज्यूले एउटा पनि अक्सिजन भरेर देखाउन सक्नु भएन। त्यसपछि तपाईँ मन्त्री भएर एउटा सिलिन्डर भर्न नसक्ने भनेर त्यो प्रसङ्गमा कुरा आएको हो। अब यहाँ नेपालमा यस्तै छ, जसले नेताको झोला बोक्छ त्यसले रवि लामिछानेलाई राम्रो त अवश्य भन्दैन। हामीलाई पार्टी सार्टी भाँडमा गए, हामीलाई अहिले कुनै नेता, मन्त्री, प्रधानमन्त्री अस्पतालमा बिरामी भएको बेला भेट्न आएको छ। गणतन्त्रपछि यो नेपालमा कुन चाहिँ नेता दुब्लायो? उनले यस्तो भन्दै आक्रोश समेत व्यक्त गरेकी छिन्। उहाँ हिजो जानको लागि बस पार्क अलपत्र परेर बसेका युवा तथा विद्यार्थीहरूलाई सहयोग गर्नका लागि जानुभएको थियो। हिजो प्रहरीले समेत उनीहरूलाई लाठीचार्ज गरेर उनीहरूलाई दुःख दिएको भन्दै उहाँले आक्रोश व्यक्त गर्दै उहाँहरूलाई सहयोग गर्न आउनुभएको जानकारी दिनुभएको थियो। अब लागौँ अर्को समाचारतर्फ। नेपालकी साहसी छोरी सदिच्छा बास्तोलाले अमेरिकाबाट यसरी थर्काइन भयो यस्तो खुलासा। आफ्नो गाउँठाउँको चेलीले अन्याय विरुद्ध आवाज उठाउँदा साथ दिन त सकेनौ, तर किन बारम्बार मेरो चरित्रको हत्या गर्नतिर लागेका छौ? यो दोस्रो पटक हो, यसरी घाउमा नुन छर्किने काम बन्द गर। कोभिडको महामारीमा आफू र अरूलाई बचाउनतिर लाग्नुहोस्। कोभिडको महामारीमा आफू र अरूलाई बचाउनतिर लाग्नुहोस्, न कि कसैको चरित्र हत्या। यस्तो तुच्छ व्यवहारले देखाउँछ तपाईँ र तपाईँको अश्लील रूप। पछिल्लो समय आफ्नो दाईको न्यायका लागि लडेकी साहसी चेलीलाई सदीक्षा बास्तोलाको नामले चिनिने गरेको छ। उनले आफ्नो फेसबुकको स्ट्याटसमा यस्तो लेखेकी थिइन्। अब लागौँ अर्को समाचारतर्फ। मुखभरि कालो मोसो दलेर सचिन परियारका बुवाको नक्कल गरी टिकटक बनाउने यी युवालाई गाली गर्दै यसो भने तेजेन्द्रले। सचिन परियारको नयाँ गीत रेकर्डिङको क्रममा तेजेन्द्र परियारसँग हामीले केही कुराकानी गरेका थियौँ। पछिल्लो समय मिडियामा उनको चर्चा र परिचर्चा चलेकै छ। भाइरल सचिन परियारको स्वरमा नयाँ गीत आमाकै काग प्यारोको रेकर्डिङ समेत कार्य सम्पन्न भएको छ। भाइरल सचिन परियारको बुवा आमाको काण्डको बारेमा केही साता अघि मात्रै भाइरल भएको थियो।
बीचमा सचिनको जन्मदिन र आमाबीच ठुलै काण्ड मचियो। उक्त काण्डले मिडिया र टिकटक जस्तो चर्चित सामाजिक सञ्जाल पनि मजाले ततायो। त्यस काण्डपछि सचिन परियार बुवा तेजेन्द्र परियारसँगै बस्ने गर्छन्। सचिन आफूलाई जन्म दिने आमासँग बस्दैनन्। तिनै टिकटकमा सचिनका बुवाको कालो मोसो, हाँडीको कालो दलेको धेरै भिडियोहरू भाइरल बनाएर यसै विषयलाई लिएर तेजेन्द्रले मुख खोलेका थिए। पछिल्लो समय उक्त भिडियो लेकसाइड टिभीले सार्वजनिक गरेको थियो। अब लागौँ अर्को समाचारतर्फ। आचार संहिता उल्लङ्घन गर्ने प्रधानमन्त्रीलाई कारबाही। प्रधानमन्त्री केपी शर्मा ओलीले मौन अवधिमा मत माग्दै वक्तव्य दिएको भन्दै नेपाली काङ्ग्रेसले भर्त्सना गरेको छ। काङ्ग्रेस संसदीय दल कार्य समितिको बुधबार बसेको बैठकले राष्ट्रिय सभा उपनिर्वाचनको मौन अवधि सुरु भइसकेको बेला प्रधानमन्त्रीले निर्वाचनको आचार संहिता उल्लङ्घन गर्दै वक्तव्य जारी गरी मत मागेको भन्दै आपत्ति जनाएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने जोसुकैले पनि कारबाही गर्नुपर्छ भन्ने हाम्रो ठहर छ। प्रमुख सचेतक बालकृष्ण खडेलले भने बागमती प्रदेशमा राष्ट्रिय सभा उपनिर्वाचन भोलि हुँदैछ। त्यसको अघिल्लो दिन नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री ओलीले बादलको पक्षमा मत माग्दै वक्तव्य निकालेका थिए। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, सांसद तथा पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानले देशले वर्तमान सरकारको विकल्प खोजेको भन्दै सहमतिको आधारमा जनता समाजवादी पार्टी नेपाललाई सरकारको नेतृत्व गर्न दिन सकिने धारणा अघि सारेका छन्। बिहान नेपाली रेडियो नेटवर्कबाट प्रसारण भएको नेपाली बहस कार्यक्रममा पत्रकार ऋषि धमालासँग कुरा गर्दै उनले ठाकुरलाई प्रधानमन्त्री स्वीकार गर्न आफूलाई कुनै पनि आपत्ति नहुने समेत स्पष्ट गरेका छन्। उनले भनेका छन्, महन्त ठाकुर त एउटा काङ्ग्रेसको नै स्कुलिङबाट आउनुभएको हो र उहाँको पहिचान नै नेपाली काङ्ग्रेसले दिएको छ। त्यसैले उहाँ मधेसकै नेता हो र अहिलेसम्म मधेसले प्रधानमन्त्री पाएको नै छैन। त्यसकारण त्यसले काङ्ग्रेसलाई पनि सघाउनै पुर्याउनु पर्ला। त्यसको पक्षमा सबै राजनीतिक दलहरूले सहमति जनाएर बसेको अवस्थामा त्यस्तो काम गर्दा राम्रो हुन्छ। अब लागौँ अन्तिम समाचारतर्फ। सुन चाँदीको मूल्यमा सामान्य गिरावट कति छ आजको मूल्य? नेपाल ई महासङ्घका अनुसार आज बुधबार सुन चाँदीको मूल्यमा सामान्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाल सुनको मूल्य प्रति तोला 100 रुपियाँले घटेर 93,300 रुपियाँमा कारोबार भइरहेको छ। हिजो सुनको भाउ 93,400 रुपियाँमा कारोबार रहेको थियो। सोही परिणामको तेजाबी सुनको भाउ 92,800 रुपियाँ रहेको छ। यता चाँदीको मूल्य प्रति तोला 20 रुपियाँले घटेको छ। हिजो प्रति तोला 1390 रुपियाँमा कारोबार भएको चाँदी आज 1370 रुपियाँमा कारोबार भइरहेको छ। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका प्रमुख समाचारहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ यस भिडियोप्रति? तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। दोस्रो भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छौँ। हवस् त, नमस्कार।